सो हेलो एन्ड नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सो सधैँ जस्तो आज पनि केही नयाँ नौलो विषयवस्तु लिएर चाहिँ हामी तपाईँहरूको माझमा फेरि पनि आइपुगिसकेका छौँ। सो यतिखेर भन्नुपर्दा हामी सुनवलमा चाहिँ सुनवल चिनी मिल कारखानामा चाहिँ चिनी लोड गर्नको लागि फाइनली आइपुगिसकेका छौँ। यता देख्न सकिन्छ, म चाहिँ यहाँ चिनी मिलमा चाहिँ फर्स्ट टाइम छिरेको थिएँ। यहाँ कम्पाउन्ड चाहिँ एकदम मात्रामा धेरै धेरै नै ठुलो चाहिँ रहेछ। यो जुन चाहिँ मलाई सिजीको जस्तो चाहिँ अलिकति फिल पनि आयो। सो गाडी हाम्रो लागिसकेको छ, गाडी लोडिङमा लागिसकेको छ। यता देख्न सकिन्छ चिनीहरूको यो पुरै खाद है। सधैँ म लक्ष्मी स्टिल चाहिँ लोड गर्ने गर्दथेँ, तर आज पनि लक्ष्मी स्टिलले मलाई धोका दियो। सो मभन्दा दुईवटा गाडी अगाडि चाहिँ थिए, तर पनि कुनै पनि गाडी लोड नहुँदाखेरि चाहिँ आज लोड नहुने जस्तो भइसकेपछि मैले अब बाहिरी पनि माल खोज्नु पऱ्यो भनेर सो चिनीको लागि लोड गर्नको लागि आइपुगिसकेको छु। यो पनि हाम्रो काठमाडौँको लागि नै लोडिङ छ। सो यहाँको म बाहिरी सेरोफेरोहरू पनि मैले अघि देखाइ पनि सकेँ, सो देखाउँदैछु होइन। सो हाम्रो लोडिङ भइरहेको छ। हाम्रो चाहिँ चिनीमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10 छल्ली चाहिँ आउँछ होइन। अब कति कतिको छल्ली हान्छ भन्ने कुरो चाहिँ साथीहरूले काउन्ट गरेर चाहिँ गर्नेछ। सो हाम्रो के छ, ठिक छ नि होइन? के छ सर हालखबर? बढिया है?
बढ़िया है, चीनी बढ़िया है, वीआईपी चीनी है।
चिनी भिआइपी चिनी है। सो हाम्रो सुनवल चिनी मिल कारखानामा चाहिँ हामी आइपुगिसकेका छौँ लोड गर्नको लागि। देख्न सकिन्छ यता लोडिङ भइरहेको छ, टन्नै छ। ओहो, पुरै चिनी है। कम्पनी चाहिँ अझ पुरै तरिकाले चाहिँ चलाएर हिँड्छ होइन, भाग भाग तरिकाले चाहिँ हाम्रो छुट्याइरहेको छ। सो कम्पनी बबाल लाग्यो, भिजिट पनि गर्ने। सो गाडी चाहिँ लोडिङको लागि लागिसकेको छ। यो देख्न सकिन्छ चिनी मिल कारखाना पुरै पाप फालिरहेको छ जस्तो है। यो चाहिँ गोदाम छ हाम्रो, चिनी राख्ने गोदाम। लोडिङ भइरहेको छ। म चाहिँ एकछिन सुत्न पर्ने हुन्छ, निद्रा लागिरहेको छ, रातभरि हिँड्न पर्ने छ होइन। सो त्यस कारणले गर्दा चाहिँ म चाहिँ एकछिन सुत्छु, साथीले हेर्दैछन्। ओहो, आज चिनी मिलमा यस्तो फाल्दो रहेछ, ग्यास त होला नि है। सो हाम्रो गाडी चाहिँ लोड भइसकेको छ है। यहाँबाट चाहिँ हामी काँटा गर्नको लागि चाहिँ जाँदैछौँ। बोल्दै हामी खाली गर्दै जाँदैछौँ काँटामा भन्छ लोड गरेर।
ल, अहिले हामी चिनी लोड गरेर काँटामा जाँदैछौँ। यो हाम्रो लुम्बिनी सुगर मिल सुनवल 1 नवलपरासीको। यता हाम्रो सर हुनुहुन्छ, सुरेन सर ड्राइभिङ गर्दै हुनुहुन्छ। एकदम जङ्गल जस्तो छ गाडी।
ओहो, कुकुरहरू पनि धेरै।
अगाडि कुकुरको बच्चाहरू एकदम धेरै मात्रामा छ यहाँ। कसैलाई चाहियो भने सम्पर्क गर्न सकिन्छ भित्र।
चिनी मिल। एकदम हरियाली छ, जङ्गल जस्तो। अखुको गाडी एकदम धेरै लागिरहेको छ यहाँ। अखु छ एकदम मात्रामा, धेरै मात्रामा अखुको छ यहाँ यी गाडीहरू। यहाँ हाम्रो काँटा हुन्छ।
गाडी गाडी आउनु।
एकदम धेरै मात्रामा गाडी छ अखु लिएर आएको सुनवल 1 लुम्बिनी सुगर मिलमा।
सबै गाडीहरू चाहिँ अखु लिएर चाहिँ आएका छन्। अब यतिखेर अखुको सिजन पनि छ होइन। र गाडी लोड भएर काँटामा आइपुगेको छु। अब एकछिनमा चाहिँ म चलानी बनाइसकेपछि हामी चाहिँ यहाँबाट हिँडिन्छ। सो अब आधा घन्टा जति लाग्छ, त्रिपाल लाउनु पऱ्यो, सिङ्गल त्रिपाल लाउँछु। सो त्यसपछि चाहिँ हामी निक्लिन्छौँ। लगभग साँझै भइसकेको छ, 4:30-5 भइसकेको छ।
गाडी साइड लगाएर पछाडि।
आज पुरै यो अखु खाली गर्नको लागि यो क्रेन होइन, यो लगभग हाम्रो वीरेन्द्र राजाको पालाको चाहिँ रहेको छ। पूर्ण रूपमा चाहिँ सञ्चालन छैन, लगभग लगभग सञ्चालन नै छ भन्नु पऱ्यो। सरसफाइहरू चाहिँ अलिक खासै रहन्छ, सबै कुरालाई चट्ट सरसफाइ गरेर गराउने चाहिँ बहुत राम्रो छ यहाँको नजाराहरू होइन। सो आज हामी सुनवलमा चाहिँ चिनी लोड भइसकेको छ। यहीँ गाउँै नजिकै भएर पनि मैले यत्रो वर्षमा चाहिँ मैले यहाँबाट चाहिँ लोड गरेको थिइनँ। एकचोटि रक्सी केको लागि चाहिँ मैले लिएर आएको थिएँ बोतलहरू होइन। त्यसपछि सो अहिले आइपुगेको छु, काँटापछि लिएर आइसकेको छ भाइले, साथीले। सो अब हामी चाहिँ जानै पर्ने हुन्छ। आइदिनु त बस्नु। सो हामी चाहिँ अब जाँदैछौँ।
यो सन् 1990 जनवरी 24मा उद्घाटन भएको रहेछ यो हाम्रो लुम्बिनी सुगर मिल, सुनवल 1 नवलपरासीमा अवस्थित। एकदमै राम्रो हरियाली थियो पहिला, तर अहिले चाहिँ एकदम टुटे फुटेको भएको रहेछ बिल्डिङहरू, सिसाहरू धेरै मात्रामा फुटेको छ। मर्मत सम्भार भन्ने अलिक कम्ती नै छ यसमा, तर उत्पादन भइरहेको छ राम्रै। अब हामी काँटाबाट निस्केर चलानीको लागि यो अगाडि देखिएको भवन
सिंहदरबार जस्तै छ है।
त्यहाँ गएर चलानी बनाउनेछौँ। र यता रह्यो क्यान्टिन, भित्रको उखु छ अलिअलि, यो नरिवल हो कि ताडीको रुख छ धेरै। यता पार्किङ गर्दै अगाडि यो लाइनमा गेट, यो लाइनमा गेटतिर जाने हो भने यता हो भने गेटतिर।
जाने हो र अगाडि लगिदिने हो र
एकदम सिंहदरबार जस्तो पुरानो बिल्डिङ महल, तर एकदम पुरानो, लगभग 35-40 वर्ष पुरानो बिल्डिङ, राम्रो छ। तर यहाँको राजनीतिक कारणले गर्दाखेरि एकदम डामाडोल भएको अवस्थामा रहेको यो हाम्रो लुम्बिनी सुगर मिल जीर्ण अवस्थामा छ, तर अब चिनी उत्पादन चाहिँ भइरहेको छ।
के हो यो? सो हाम्रो लोड भएर त्रिपाल लगाउँदैछौँ है। अब चिनीको लागि चाहिँ त्रिपाल लाउनै पऱ्यो, निक्न दिँदैन। त्यो दुइटा कान खोल्न हो, त्यो भित्रबाट लड्छ। के भने
यता लगाइदिउँ।
उहाँ उता उता तन्केर जहाँ लाग्छ त्यहाँ। तान तान न त तान।
पुरै तान्न, पुरै त्रिपालै होला। दुईवटा लगायो, दुईवटामा लगायो त, दुईवटामा। चलो, काम फाइनल भइसकेको छ।
कसले गराउने माथि?
ए ल, यसलाई कसरी हाँस्दैछस् अरे। ल।
लगा त।
सो हामी चाहिँ चुलानी बनाउनुको लागि